दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज कार्तिक 29 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, अन्तरिम सरकारका काम कारबाही के कस्ता प्रभावकारी भए अथवा असफल भए, यसबारेमा विशेष जानकारी। भ्रष्टाचारी चोर नेताहरूलाई पक्राउ गर्न नसक्नुका कारण आलोचित अन्तरिम सरकार जेन्जीहरूले बुझाए 27 बुँदे मागपत्र के सम्बोधन होला त? जेन्जीका शहीद परिवारहरूले किन न्याय पाउन सकेनन् त? अन्तरिम सरकारले निर्वाचन गराउनेमा पनि शङ्का उपशङ्का ठूला दलहरूसँग किन तर्सिँदैछ त? यसबारेमा पनि विशेष अपडेट। आजको मौसमबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। ओली विरुद्ध विद्या भण्डारीले अगाडि सार्दैछन् ईश्वर पोखरेल। महाधिवेशनमा अध्यक्ष पद लड्ने तयारीमा, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। नयाँ राजनीतिक समीकरण सुमना बालेन सुदन गुरुङ गठबन्धन कसरी अगाडि बढ्दैछ, अब पार्टीको नाम के राख्दैछन् बालेनले? सिङ्गापुरबाट स्वदेश फर्किए काङ्ग्रेस सभापति शेरबहादुर देउवाका दम्पति, महाधिवेशनको अवरोध के होला? मतदाता नामावली सङ्कलन 5 मङ्सिरमा, यस्तो छ निर्वाचन आयोगको तयारी। नेकपा एमालेको देशव्यापी जनसभा आज, प्रतिगमन रोक्न जनताको बल अभिवृद्धि गर्ने रणनीति एमालेको। मन्त्री र सचिवलाई राखेर प्रधानमन्त्री कार्कीले भनिन् भ्रष्टाचार नगर, जनताका माग सम्बोधन गर। युवामा चुनावको उत्साह, अलमलमा दलहरू। आगामी 21 फागुनमा तय भएको प्रतिसभा निर्वाचन भाँड्ने तयारीमा नेकपा एमाले। बुद्ध एयरको जहाजमा चरा ठोकियो, यात्रुलाई अर्को जहाजबाट काठमाडौँ पुर्याइयो। दक्षिण कोरिया पुगेका सञ्चार मन्त्री जगदीश खरेल भन्छन् निर्वाचनको वातावरण बनिसकेको छ, अब विदेशबाट पनि मतदान गर्न पाइने, प्रवासी नेपालीहरूले पनि अब विदेशबाट मतदान गर्न पाउने भएका छन्। एउटा खुसीको पक्ष छ। नेकपा एमालेको सत्ता दाउले सङ्कटै सङ्कट, मधेसबाट वितण्डाको छनक, पार्टीभित्र उथल पुथल, रासपा र रवि सङ्कटमा पुराना नेता भौतारिँदै। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। जनार्दन शर्माकै पक्षमा उर्लियो सिंगै मुसिकोट नगर, दुर्गा प्रसाईको 7 गतेको आन्दोलन भयानक बनाउने तयारी, सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिँदै, यसबारेमा पनि जानकारी। घेराबन्दीमा ओमप्रकाश अर्याल, कुलमान घिसिङमाथि नैतिकताका प्रश्न। यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी फागुनमा तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि युवामा उत्साह देखिएको छ। निर्वाचन घोषणासँगै सुरुमा मतदाता नामावलीमा नाम गराउनेको संख्या न्यून थियो, तर पछिल्लो पटक उत्साहजनक उपस्थित रहेको निर्वाचन आयोगले जनाएको छ। यही कारण आयोगले मतदाता नामावलीमा नाम दर्ता गराउन 12 घण्टा सेवा मात्र दिएन, 5 दिन म्याद थप गरेर मङ्सिर 5 गतेसम्म कायम गरेको छ। यसअघि कार्तिक 30 गतेसम्मको मात्र समय सीमा थियो, तर दैनिक हजारौं युवाले नाम दर्ता गराउन थालेपछि निर्वाचन आयोगले शुक्रबार अवधि थपेको हो। यसअघि मतदाता नामावलीमा नाम दर्ता गराउन आफै उपस्थित हुनु पर्दथ्यो, तर राष्ट्रिय परिचय पत्र हुनेले मात्रै मतदान गर्न नामावलीका लागि बायोमेट्रिक दिन निर्वाचन कार्यालयमा पुग्नुपर्ने झन्झट अन्तत बिहिबारबाट अन्त गरिएपछि अझै उत्साह बढेको छ। मतदाता नामावलीमा नाम दर्ता गराउन निर्वाचन आयोगको वेबसाइटबाट अनलाइन फारम भर्दा राष्ट्रिय परिचय पत्रको नम्बर राखेपछि व्यक्तिगत विवरण समेत आउने र जैविक तथ्याङ्क पनि त्यतैबाट आउने भएपछि झन्झट हराएको छ। निर्वाचन आयोगले यसअघि 9 असोजदेखि 30 कार्तिकसम्म मतदाता नामावली सङ्कलन खुला गरेको थियो। एक महिनासम्म 85,000ले मतदाता नामावलीमा नाम दर्ता गराएका थिए, तर मतदाता नामावलीमा नाम दर्ता गराउने समय सकिन थालेपछि 2 सातामा 1.5 लाख मतदाता थपिएका छन्। बिहिबार मात्रै 37,000 मतदाता थपिएका थिए। चुनावका लागि युवाहरू आतुर रहे पनि दलहरू भने अलमलमा छन्। विशेष गरी पुराना दल काङ्ग्रेस एमाले संसद पुनर्स्थापनाको पर्खाइमा छन्। नेकपा एमाले त संसद पुनर्स्थापनाका लागि अभियान नै सुरु गरिसकेको छ। नेपाली काङ्ग्रेसले औपचारिक रूपमा संसद पुनर्स्थापना नभने पनि संसद विघटन असंवैधानिक भन्दै आइरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा उपचारका लागि सिङ्गापुर रहेकाले उसले कुनै पनि ठोस निर्णय लिन सकेको थिएन, तर देउवा भने हिजो राति नै स्वदेश फर्किएका छन्। देउवा शुक्रबार राति फर्किसकेका छन्। देउवालाई महाधिवेशन गर्नुपर्ने चुनौती पनि रहेकाले हेर र पर्खको अवस्थामा रहेका छन्। उनी चुनाव हुने अवस्थामा तत्काल महाधिवेशन नगर्ने मुडमा छन्। खासमा उनको ध्यान पनि सर्वोच्च अदालतमा छ। सर्वोच्चमा संसद विघटन विरुद्धका एक दर्जन भन्दा बढी मुद्दा छन्। यदि संसद पुनर्स्थापना भए काङ्ग्रेस सभापति शेरबहादुर देउवा दलको सबैभन्दा ठूलो नेताको हैसियतले उनी सिधै प्रधानमन्त्रीमा नियुक्ति हुने बाटो हेरेर बसेका छन्।
यता पनि सरकारले कुनै पनि हालतमा निर्वाचन गराएर छाड्ने तयारीसहित अगाडि बढिरहेको छ, जसले गर्दा आगामी फागुन 21 गतेको निर्वाचन कसरी अगाडि बढ्छ भन्ने चासोको विषय समेत बनिरहेको छ। आगामी निर्वाचन हुन्छ कि हुन्न भन्ने संशयका बीच सरकारले पनि निर्वाचनलाई भयरहित बनाउने तयारी थालेको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरू नै सङ्कटमा पर्दै गएका छन्। प्रधानमन्त्री समेत रहेकी सुशीला कार्की निर्वाचन गराउने सम्बन्धमा दोहोरो दबावमा पर्दै उनी आफै सङ्कटमा छिन्। त्यस्तै अन्य मन्त्रीहरू समेत जेनजीको जनभावना निर्वाचन र राजनीतिक सवालकै सम्बन्धमा नैतिक दबावमा पर्दै गएका छन्। यसले मुलुकमा थप अनिश्चय र अन्यलता पैदा गरेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट पाएको छ। यसका लागि प्रधानमन्त्री सुशीला कार्की स्वयंले निर्धारित समयमै निर्वाचन गराउन भरपूर प्रयास गरिरहेकी छन्। यसमा धेरैजसो दलहरूले सहयोग नै गरिरहेको देखिन्छ। तर विघटित संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने निर्धारित मितिमा कुनै पनि हालतमा निर्वाचन सम्पन्न हुन नसक्ने दावी गर्दै आएको छ र उसले संसद पुनर्स्थापनाको एजेन्डालाई नै प्रमुख बनाएर सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई पनि आफ्नो कित्तामा ल्याउने प्रयास गरिरहेको छ। ओलीले सिङ्गापुरमा रहेका शेरबहादुर देउवासँग निरन्तर संवाद गर्दै संसद पुनर्स्थापनाको एजेन्डामा आउन लबिङ गरिरहेका थिए। यतिमा मात्रै नरोकिएका ओलीले सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक र अवैधानिक घोषणा गर्दै हिँडिरहेका छन्। केपी शर्मा ओलीको यो अभिव्यक्ति निर्धारित मितिमा निर्वाचन नगर्ने भन्नेमै केन्द्रित छ र नेकपा एमाले संसद विघटनका विरुद्धमा देशभर प्रदर्शन गर्ने तयारी समेत गरिरहेको छ र आजबाट नेकपा एमाले देशमा प्रदर्शन सुरु गरिसकेको छ। नेकपा एमालेको यही कदमलाई नै लिएर अन्य दलहरूले पनि ओली नै निर्वाचनको प्रमुख बाधक बन्ने आकलन गर्न थालेका छन्। यो आधारले पनि फागुन 21 को आम निर्वाचनका लागि नेकपा एमाले र ओली नै बाधक बन्ने पूर्व आकलन गर्न सकिन्छ। यदि ओलीकै कारण निर्वाचन हुन नसके वा निर्वाचन मिति सार्नुपर्ने अवस्था नै सिर्जना भएमा अन्तरिम सरकार अझ गहिरो सङ्कटमा पर्ने पक्का पक्की देखिएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल झन सङ्कटमा। अन्तरिम सरकारको महत्त्वपूर्ण जिम्मेवारी रहेका गृहमन्त्री ओमप्रकाश अर्याल नै जेनजी नेतृत्वबाट घेराबन्दीमा परेका छन्। जेनजी अभियन्ताहरूले नै अहिले गृहमन्त्रीले माग सम्बोधन गर्न नसकेको भन्दै प्रश्न उठाइरहेका छन्। यो अवस्थामा गृहमन्त्री अर्याल पनि गम्भीर नैतिक सङ्कटमा देखिएका छन्। जेनजीहरू नै विभिन्न समूहमा विभाजित हुँदा केहीले व्यवस्था परिवर्तनकै माग गर्दै निर्वाचन असम्भव रहेको टिप्पणी गरेका छन् त केहीले आन्दोलनका घाइते तथा अपाङ्गको न्यूनतम माग सम्बोधन पनि गर्न नसकेको भन्दै गृहमन्त्रीमाथि रोष प्रकट गर्दै आइरहेका छन्। यसले पनि गृहमन्त्री माथि सङ्कट सिर्जना गराएको छ। अन्तरिम सरकारमा 3 मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङले पार्टी दर्ता गरेपछि उनीमाथि पनि नैतिक दबाव सिर्जना भएको छ। कुलमान घिसिङले हालै उज्यालो नेपाल गठन गरेका छन् भने उनी पार्टीको केन्द्रीय कमिटी बैठकमा समेत सामेल भएका छन्। यसपछि नेकपा एमाले महासचिव शङ्कर पोखरेलले नै प्रश्न उठाउँदै कुलमान घिसिङले पदबाट राजीनामा दिनुपर्ने धारणा राखेका छन्। उनले फेसबुक स्ट्याटसमा लेखेका छन्, प्रधानमन्त्री सुशीला कार्कीले चुनावका लागि गैरदलीय सरकार बनाएको दावी गर्ने तर स्वयंको पहलमा पार्टी गठन गरी चुनावमा सहभागी हुने घोषणा गरिसकेको व्यक्तिलाई मन्त्री पदमा राखिराख्नु उचित हुन्छ। यदि यस्तो व्यक्ति मन्त्री पदमा बसिरहनु नैतिक दृष्टिले उपयुक्त हुँदैन र प्रधानमन्त्रीको प्रतिबद्धतासँग मेल खाँदैन भने अविलम्ब मन्त्री पदबाट विदा गर्नुपर्ने होइन र। जेनजी आन्दोलनपछि राजनीतिक परिवर्तनको आभास भए पनि अन्तरिम सरकारको क्षेत्र अधिकार निर्वाचन गराउनु बाहेक धेरै बाहिर जाँदैन। तर केही जेनजी समूहहरूकै संविधान विपरीतका माग र एजेन्डाले सरकारलाई थप सङ्कट सिर्जना गरिदिएको छ। यस्तोमा सरकारले सर्वपक्षीय असन्तुष्टलाई कसरी सम्बोधन गर्ला, यो चाहिँ पेचिलो प्रश्न बन्दै गएको छ। त्यसैगरी यता भने गृह मन्त्रालयलाई निकै ठूलो चुनौती सामना गरिराख्न परिरहँदा 15 चैत्रको तीनकुने प्रदर्शनबाट पाठ नसिकेको प्रहरी गत 23 भदौको जेनजी आन्दोलनका प्रदर्शनकारीलाई संसद भवन पुग्नु अघि नै रोक्न असफल भयो। जब जेनजीहरू निषेधित क्षेत्र नागेर अगाडि बढे, हिंसा भड्कियो, सुरक्षाकर्मीले अन्धधुन्द गोली चलाउन थाल्यो। एकै स्थानमा 19 जना कलिला नवकिशोरहरूको ज्यान गएपछि पुनः एकपटक दङ्गा नियन्त्रणमा राज्य पूर्ण रूपमा असफल भएको हो। जेनजी आन्दोलनको नमिठो अनुभवपछि सशस्त्र प्रहरी बल नेपालले दङ्गा नियन्त्रणका लागि छुट्टै विशिष्टकृत युनिटको आवश्यकता रहेको भन्दै गृह मन्त्रालयमा प्रस्ताव पेश गरेको छ। दङ्गा नियन्त्रणबारे सशस्त्र प्रहरी बलले पेश गरेको प्रस्तावमा एसएसपीको कमान्डमा काठमाडौँमा छुट्टै दङ्गा नियन्त्रण गण बनाउनु पर्ने उल्लेख छ। अहिले सशस्त्र प्रहरीका गणहरूमा एसपीले कमान्ड गर्दै आएका छन्। पछिल्लो समय दुर्गा प्रसाईदेखि जेनजी आन्दोलनमा देखिएका जस्ता अराजक भिडलाई व्यवस्थापन गर्नुपर्ने चुनौती बढेपछि सशस्त्र प्रहरीले दङ्गा नियन्त्रण सम्बन्धी एउटा खाका तयार पारेर गृह मन्त्रालयमा पेश गरेको हो। मन्त्रालयका प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले सशस्त्रले दंगा नियन्त्रणका लागि प्रस्ताव पेश गरेको जानकारी दिएका छन्। सशस्त्रले पेश गरेको प्रस्तावमा किर्तिपुर स्थित नम्बर 18 को नीलबाराही गढलाई स्तरोन्नति गरी एसएसबीको कमान्डर रहने बताएका छन्। यो गढलाई दंगा नियन्त्रणका लागि मात्रै प्रयोग गर्नुपर्ने प्रस्ताव सशस्त्र प्रहरीले गरेको छ, जसमा कम्तीमा पनि 1000 जनशक्ति हुनुपर्ने उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। जेनजी आन्दोलनपछि राजनीतिक दलको मात्रै बाढी आएको छैन। पुराना नेताहरूको मिलनदेखि मुख्य जिम्मेवारी सम्हालेपछि मौनतापूर्वक अर्को पार्टी निर्माण गर्ने कसरत समेत बढ्न थालेको छ। यो प्रक्रियाबाट माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रभावित बन्ने देखिएका छन् भने नयाँ राजनीतिक ध्रुवीकरणको प्रयास समेत सुरु भएको छ। नेकपा माओवादी केन्द्रले नेपाली समाजवादी पार्टी निर्माण गर्ने गरी प्रक्रियामा गएपछि उपमहासचिव समेत रहेका जनार्दन शर्माले पार्टी छाडे। उनले पार्टी छाडेपछि कहिले कोसँग त कहिले कोसँगको संवादलाई अगाडि बढाइरहेका बेला अन्तत डा बाबुराम भट्टराई सहित राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयबाट जिम्मेवारी छाडेका सन्तोष परिवारसँगको सहकार्यमा पुग्ने सहमति जुटेको छ। बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील अभियान र सन्तोष परिवार बीच मङ्सिर 7 गते एकीकरण गर्ने सहमति जुटिसकेको छ। यसमा तीन नेताहरूले हस्ताक्षर गरेको एउटा वक्तव्यमा यस्तो भनिएको छ। नम्बर 1, विभिन्न कालखण्डमा नेपाली जनताले नेतृत्व गरेका सबै खाले मुक्ति आन्दोलनदेखि पछिल्लो जेनजी आन्दोलनसम्मका महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइते बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान गर्दै उहाँहरूको सपनालाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। नम्बर 2, एकता तथा ध्रुवीकरणका लागि नयाँ बन्ने एकीकृत पार्टीको नाम र चुनाव चिन्ह एउटै बनाउन सहमति जनाउँदैछौँ। नम्बर 3, मङ्सिर 7 गते वृहत एकता घोषणा कार्यक्रम गर्न सहमत भएका छौँ। नम्बर 4, देश तथा विदेशमा बस्ने प्रगतिशील लोकतान्त्रिक वामपन्थी र देशभक्त शक्तिहरू र विशेष गरी जेनजी पुस्तालाई वृहत राजनीतिक पुनर्संरचनाको अभियानमा सहभागी हुन आह्वान गर्दछौँ। र नम्बर 5, भ्रष्ट, अनैतिक र अहंकारी प्रवृत्तिहरूलाई निर्वाचनबाटै परास्त गर्न सम्पूर्ण नयाँ तथा वैकल्पिक शक्तिहरू नवयुवाहरूलाई हातेमालो गर्न अपिल गर्दछौँ। यी विषयमा अन्य विषयमा खास प्राथमिकता नदेखिए पनि 3 नम्बर बुँदामा एकता घोषणा गर्न सहमत भएका छौँ भन्ने विषयले भने नयाँ पार्टीको जन्म हुने र यसमा डा बाबुराम भट्टराईदेखि सन्तोष परिवारसम्म समावेश हुने पक्का जस्तै देखिन पुगेको छ। माओवादी केन्द्र छाडेका नेताहरू अब के गर्छन्? नेकपा माओवादी केन्द्र छाडेका नेताहरू यति बेला जनार्दन शर्मा नेतृत्वको गोलबन्द भइरहेका छन्। सुदन कुरातीदेखि ओम शर्मासम्मका नेताहरू जनार्दन शर्माको टिममा रहेर काम गरिरहेका बेला यो समूहले नयाँ राजनीतिक अभ्यास गर्ने पहल गर्दै जेनजी समूहका अगुवाहरूलाई समेत समेट्ने प्रयास गरेको छ। तर यो सम्भव नदेखिएपछि बाबुराम भट्टराई सहितको नयाँ पार्टी गठनको तयारी अगाडि बढेको छ। माओवादीबाट नेपाली कम्युनिस्ट पार्टीमा नगएकाहरू जनार्दन शर्मालाई नै नेतृत्व मानेर अगाडि बढिरहेका छन्, तर जनार्दन शर्माले आफूलाई नेतृत्वमा भने राखिरहेका छैनन्। रासपाभित्र एकपछि अर्को पहिरो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा सुमना श्रेष्ठले पार्टी छाडेपछि उनले के गर्लिन् भन्ने चासो थियो। अन्तरिम सरकारको प्रधानमन्त्री कार्यालयलाई सघाउने दावी गर्दै आएकी सुमनाले कुलमान घिसिङसहित बालेन्द्र शाहलाई समेटेर पार्टी निर्माणको प्रयास गरिन्, तर त्यो सम्भव नभएपछि उनी अहिले पर्ख र हेर अथवा यता न उता हातमा जुत्ता जस्तो अवस्था बनेको छ। यस्तै सुमनापछि रासपा प्रतिनिधि सभाको प्रमुख सचेतक बनिसकेका सन्तोष परिवारले समेत पार्टी छाडे। उनले पार्टी छाडेको घोषणा गरेकै दिन हिजो बाबुराम भट्टराई सहित जनार्दन शर्मासँग मिलेर पार्टी घोषणा गर्ने भएका छन्। यो समूह मिलेर मङ्सिर 7 गते गर्ने एकता घोषणा नै गर्ने भनेको छ। यसरी हेर्दा जेनजी आन्दोलनपछि राजनीतिक दलको संख्या बढेको मात्रै होइन कि पुराना नेताहरूको मिलनदेखि मुख्य जिम्मेवारी सम्हालेपछि मौनतापूर्वक अर्को पार्टी निर्माण गर्ने कसरत गर्ने नेताहरू अगाडि बढ्न थालेका छन्, जसले गर्दा पनि यतिखेर जनताले अब कसलाई भोट हाल्ने भन्ने पनि ठुलो अन्यलता देखिएको छ। पछिल्लो समयमा पार्टी खोल्ने नेपालमा यतिखेर जेनजीदेखि पुराना दलहरू टुटेर फुटेर पार्टी दर्ता प्रक्रिया अगाडि बढाइरहेका छन्, जसले गर्दा मतदातालाई पनि निकै ठुलो समस्या पर्ने देखिएको छ। किनकि यतिखेर च्याउ उम्रे जसरी पार्टी उम्रिँदा जनता समेत अन्यलमा पर्नेछन्। त्यसकारण पनि सरकारले पार्टी खोल्न पनि विधि अपनाउनु पर्ने अथवा विभिन्न मापदण्डहरू लागू गर्नुपर्ने यस्ता कुरामा सचेत हुन जरुरी थियो। तर त्यो नभएर अहिलेसम्म 136वटा पार्टी निर्वाचन आयोगमा पुगेको समाचार बाहिरिएको छ, जसले गर्दा पनि जनतालाई ठुलो अलमल हुने देखिएको छ।
साथै यता भने जेन्जी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमले सुमना श्रेष्ठ, कुलमान घिसिङ, बालेन्द्र शाह, बालेन सुदन गुरुङ, सागर ढकाल लगायतका व्यक्तिहरू एक ठाउँमा आएर वृहत राजनीतिक शक्ति निर्माण गर्लान् भन्ने अपेक्षा सबैले गरेका थिए, जसका लागि जेन्जीका अगुवा सिनेकर्मीहरूदेखि सबैजना आफ्नो तवरबाट लागिरहेको समाचारहरू आइरहेका थिए। प्रत्यक्ष राजनीतिमा नआए तापनि नयाँ बन्ने समीकरणमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समेत समर्थन रहने जानकारी थियो। कुलमान घिसिङले नयाँ दल दर्ताका लागि आफू खुसी अगाडि बढेपछि उनको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन समूह नजिक हुँदै गएको संकेत देखिएको छ। स्रोतका अनुसार उनीहरूबीच देशैभरि फैलिएका असन्तुष्ट युवा, स्वतन्त्र उम्मेद्वार र सामाजिक अभियन्ताहरूलाई एउटै प्लेटफर्ममा ल्याउने प्रयास तीव्र बनाएका छन्। पछिल्लो राजनीतिक घटनाक्रममा सुमना श्रेष्ठ र बालेन शाहसँगै जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ र सागर ढकाल पनि सक्रिय भइरहेका छन्। साथै डाक्टर सीमा कार्की र राजसपाका असन्तुष्ट युवा समूह पनि सो गठबन्धनमा जोडिन सक्ने उच्च सम्भावना देखिएको छ। राष्ट्रिय जनसेवा पार्टी राजपाको नाममा पार्टी दर्ता गर्न श्रेष्ठ समूह, बालेन समूह र गुरुङ समूह सहमत भइसकेका छन्। हाम्रो नेपाली पार्टीको नाममा दर्ता रहेको लौरो चुनाव चिन्हलाई नयाँ पार्टीको चुनाव चिन्ह बनाउन यो समूह सक्रिय छ। मंगलबार अपराह्नसम्म सबै पक्षलाई एक स्थानमा ल्याएर दल दर्ताका लागि अगाडि बढ्ने तयारी रहेको स्रोतले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाभित्र हाल उत्पन्न असन्तुष्ट पनि यो नयाँ राजनीतिक प्रक्रियासँग जोडिँदै गएको छ। पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर सीमा कार्की, रासपा केन्द्रीय सदस्य गणेश कार्की, पुकार बम लगायतका नेताहरू समेत हाल सुमना श्रेष्ठ, बालेन शाह समूहसँग नियमित रूपमा सम्पर्क रहेको स्रोतले पुष्टि गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अबको एक महिनामा नेकपा एमालेको 11औं महाधिवेशन हुँदैछ। आगामी मङ्सिर 27 देखि 29 का लागि काठमाडौँमा तय गरिएको महाधिवेशनबाट चुनिने नेतृत्वको बहस पनि सुरु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले आफू बोलेपछि महाधिवेशन सकिने भन्दै अभिव्यक्ति दिइसकेका छन्। सोमबार घर फर्क अभियान कार्यक्रममा ओलीले विधान महाधिवेशनबाट पार्टीको दस्तावेज विधि तयार भइसकेकाले अब नेतृत्व मात्रै छान्ने दोहोरिए। हामी त्यस यताका घटनाको चित्रण राख्छौँ, त्यसमा छलफल हुँदैछ। सोझै नेतृत्व चयनमा जान्छौँ। विधान महाधिवेशन छुट्टै गरेको महाधिवेशनलाई नेतृत्व चयनमा मात्रै सीमित राख्नलाई ओलीले भनेका थिए। उनले आफूले बोलेपछि सकिन्छ भन्दा बोल्न नदिएको आरोप लगाउँदै प्रश्न गरेका थिए। अनि जहाँ पनि बोल्नै पर्ने, नेतृत्व छान्ने त्यति हो महाधिवेशनको काम, त्यसकारण भाषण महाधिवेशन होइन, ओलीले आक्रोशपूर्ण भाषामा भने। ओली निकटहरूले महाधिवेशनबाट तेस्रो कार्यकाल अध्यक्ष बन्ने जिकिर गरेका छन्। जेनजी आन्दोलनपछि पार्टीमा राजनीतिक माग हुँदा ओलीले महाधिवेशनमा फेस गर्न चुनौती दिएका थिए। जेनजी आन्दोलनका बेला प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओलीले त्यसपछि दिएका अभिव्यक्तिले आफै अध्यक्ष बन्न खोजेको विश्लेषण राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। नेकपा एमालेमा उनी विरुद्ध उठ्ने नेताको खोजी असन्तुष्ट पक्षले सुरु गरेको छ। स्रोतका अनुसार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अगुवाईमा ओली विरुद्ध मोर्चा कस्ने तयारी भएको छ। पार्टीका बैठकमा सदस्यता नवीकरणको माग चर्किए पनि ओली दिन तयार नभएपछि उनी विरुद्ध टिम नै बनाउने नीतिमा विद्या भण्डारी रहेको उनी निकट नेताहरूले बताएका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अध्यक्षको रूपमा अगाडि सार्ने गरी छलफल भइरहेको ती नेताले जिक्र गरेका छन्। नेकपा एमालेमा ओली विरुद्ध उठ्ने व्यक्ति भएन भन्ने भाष्य यसपटक चिरिन्छ। अब विद्या भण्डारीको खुला समर्थनमा अध्यक्ष मात्रै होइन, सबै पदाधिकारीमा उम्मेद्वार खडा गर्ने तयारी हुँदैछ। ओलीले भण्डारीको सदस्यताबारे कुरा गर्छु भन्दै अल्मलिएको निष्कर्षमा उक्त पक्ष पुगेको छ। नवीकरण भइसकेको सदस्यता हुँदैन भन्ने निर्णय गरियो। पार्टीका बैठकमा कुरा राख्दा सुनाइ भएन। कुरा गर्छु भन्दै अध्यक्षले अल्मेलाउनु भयो। एक नेता भन्छन्, विधि विधानले नचलेपछि अब के कुरा नै बाँकी रह्यो र। अर्का एक नेताका अनुसार महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण हुनु अघि बस्ने अन्तिम केन्द्रीय समिति बैठकमा पनि भण्डारीको सदस्यताको माग हुनेछ। महाधिवेशन प्रतिनिधि मनोनित गर्दा भण्डारीलाई पनि गर्न सक्ने विकल्प बाँकी रहेको उनको भनाइ छ। अन्तिम केन्द्रीय कमिटी बैठकसम्म उहाँको सदस्यताको कुरा उठिरहन्छ। त्यही बैठकबाट उहाँलाई सदस्यता दिएर महाधिवेशन प्रतिनिधि चयन गर्ने बाटो बाँकी नै छ। नेकपा एमालेको महाधिवेशनका लागि मङ्सिर 13 गते प्रतिनिधि चयन हुँदैछ। त्यसअघि नै टिम घोषणा गरेर नै अगाडि बढिने भण्डारी पक्षले नेताहरूले जिकिर गरेका छन्। महाधिवेशन प्रतिनिधि छान्नुको मिति नजिकिसकेको छ। अब धेरै दिन बाँकी छैन। केही दिनमा नै निष्कर्षमा पुग्छौँ। टिम घोषणा गरेर अगाडि बढ्छौँ, उनले नेपाली खबरसँग भनेका छन्। मदन भण्डारीको जन्म जयन्ती मनाउनका लागि बनाइएको समितिका लागि बनाइएको कार्यालय प्रयोग गरिने गरी छलफल समेत भएको छ। अहिले कार्यालय खोल्दै हिँड्ने कुरा भएन, त्यही कार्यालयलाई प्रयोग गर्ने विषयमा समेत गम्भीर छलफल भएको छ। नेकपा एमालेमा ओली विरुद्ध वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साक्य, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू उभिँदै आएका छन्। उनीहरूले पार्टीका बैठकमा पुनर्गठन हुनुपर्ने माग गर्दै आइरहेका छन्। सरकारबाट बाहिरिएपछि ओली निकटकै नेताहरू पनि उनीसँग असन्तुष्ट रहेको भण्डारी पक्षले तर्क गरेको छ। महाधिवेशनका सम्भावित परिदृश्यलाई हेरेर विकल्पबारे निर्णय लिने तयारीमा भण्डारी पक्ष रहेको छ। स्थायी कमिटी सदस्य कर्ण थापा महाधिवेशनमा प्रतिस्पर्धा हुने बताउँछन्। महाधिवेशनमा प्रतिस्पर्धा हुन्छ, विभिन्न विकल्प सहितको तयारी अगाडि बढ्दैछ। अध्यक्ष बन्ने गरी दुई कार्यकाल राष्ट्रपति भएकी भण्डारी सक्रिय राजनीतिमा होमिने उद्घोष गरिन्। तर ओलीले भण्डारीको सदस्यता नवीकरण नहुने निर्णय गराए। गएको साउनमा केन्द्रीय समितिबाट गराएको निर्णय भदौ 20 देखि 22 गतेसम्म भएको विधान महाधिवेशनबाट पनि पारित भएको थियो। पछिल्लो केन्द्रीय कमिटिको बैठकमा ओलीले कुरा गर्ने भन्दै थुमथुमाएका थिए। त्यसपछि निराश बनेकी भण्डारीले पोखरेललाई समर्थन गरेको नेताहरूले बताउने गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उपचारका लागि भन्दै सिङ्गापुर गएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका दम्पति स्वदेश फर्किएका छन्। पार्टीको नेतृत्व उपसभापति पूर्णबहादुर खड्कालाई दिएर उनी कार्तिक 12 गते सिङ्गापुर प्रस्थान गरेका थिए। उनी हिजो शुक्रबार बेलुका स्वदेश फर्किएका हुन्। देउवालाई स्वागत गर्न विमानस्थलमा काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्का, प्रवक्ता प्रकाश शरण महत सहितका नेता र समर्थक विमानस्थल पुगेका थिए। जेनजी आन्दोलनको दोस्रो दिन उनी र आरजु राणा प्रदर्शनबाट आफ्नै घरमा कुटिएका थिए। सैनिक अस्पतालमा उपचार गरेर स्वस्थ भएका उनी पार्टीको केन्द्रीय समितिको बैठकमा सहभागी भएर पार्टीको नेतृत्व दीपक खड्कालाई पूर्णबहादुर खड्कालाई दिएको घोषणा गरेका थिए। अब आफू सक्रिय राजनीतिमा नआउने घोषणा गरेर सिङ्गापुर गएका उनी स्वदेश फर्किँदा पनि पार्टीको विशेष महाधिवेशन गर्ने कि नियमित भन्ने सहमति हुन सकिरहेको छैन। बिहिबारको केन्द्रीय समितिको बैठकमा पार्टीका महामन्त्री गगन थापाले देउबा आफ्नो सम्बोधनमा महाधिवेशन मङ्सिरमा गर्ने भनेर मिति तोक्ने पक्षमा भए पनि अन्य नेताको अनुरोधमा मिति उल्लेख नभएको भन्दै नियमित महाधिवेशन नभई विशेष महाधिवेशन गर्नुको विकल्प नभएको बताएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँको लागि उड्न लागेको बुद्ध एयरको विमानमा चरा ठोकिएको छ। उडान भर्ने क्रममा रनवेबाट जमिन छान्ने क्रममा विमानमा शनिबार बिहान चरा ठोकिएको हो। विमानस्थलकी सूचना अधिकारी जसोदा सुवेदीका अनुसार बिहान करिब 10 बजेको समयमा उड्न लागेको विमानमा चरा ठोकिएको थियो। उनका अनुसार चरा ठोकिएपछि सुरक्षा प्रोटोकल अनुसार विमान उडाउन नमिल्ने भएपछि पाइलटले तत्कालै विमानलाई पार्किङमा फर्काएको र विमानमा रहेका यात्रुहरूलाई कम्पनीको अर्को विमानमा राखेर काठमाडौँ पठाइएको थियो। चरा ठोकिएर विमानमा केही क्षति नपुगेको र यो सामान्य घटना रहेको भए तापनि सुरक्षा प्रोटोकल अनुसार विमानको प्राविधिकले परीक्षण गरेपछि मात्रै उडानका लागि अनुमति दिने उनले जानकारी दिएका छन्। पोखरामा चरा धेरै आइरहने भएकाले यो सामान्य घटना भएको उनको भनाइ छ र अन्य कुनै पनि क्षति नभएको र अन्य कुनै कारण नभएको समेत बताइएको छ। चरा ठोकिएपछि प्राविधिक कारणले पनि उसलाई जहाजलाई उडाउन नमिल्ने भएका कारणले पनि बुद्ध एयरकै कम्पनीको अर्को जहाज मार्फत यात्रुहरूलाई काठमाडौँ सकुशल अवतरण गराइएको छ। यतिखेर जहाजको चेक जाँच हुँदैछ र यतिखेर यात्रुहरू पनि सुरक्षित काठमाडौँ अवतरण गरिसकेको अवस्था रहेको बुद्ध एयरले जनाएको छ।